परिवर्तन त होइन यो, हैन। यो के हो त भन्दाखेरि पुराना दलालहरूको ठाउँ नयाँ दलालहरूले लिएको कुरा मात्रै। अर्थमन्त्रीले स्वतः भने नि, तिमीहरूले हामीले गरेको चाहिँ कमजोरीको चाहिँ विषय उठायो भने हामी पनि तिम्रो फाइल खोल्छौँ भनेपछि अब त्यो लेनदेनमा गयो नि कुरो, हैन?
प्रतिशोधको
होइन, त्यो त बार्गेनिङ हो नि। अब हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको पनि त्यही थियो, हैन। एमसिसी त राष्ट्रघाती चाहिँ परियोजना हो नि। अब नेपालले भारतको सिमाना मिच्या छ भन्ने कुरा जस्तो, हैन, त्यो उटपट्याङ कुरा क्या, हैन हैन हैन,
भन्नुभयो, संसदमा भन्नुभयो नेपालले पनि भारतको भूमि मिचेको रहेछ बुझ्दै जाँदाखेरि भनेर।
त्यो बेकार कुरा हो नि, हैन, झुट कुरा हो नि त, उटपट्याङ कुरा भयो क्या त्यो। भदौ 23-24 को चाहिँ तपाईँको त्यो विध्वंस हेर्नु न, हैन, त्यसलाई चाहिँ मान्छेले विद्रोह भनेको छ, क्रान्ति पनि भनिरहेका छन् केही मान्छेहरूले। त्यसो त्यो कुरा चाहिँ हामीलाई के लाग्छ भने हास्यास्पद जस्तो लाग्छ,
कसको प्रभाव बढी थियो त्यसमा?
हैन। त्यो विदेशीहरूको चाहिँ डिजाइनमा स्ट्राटेजीमा चाहिँ भएकै कुरा हैन।
विदेशी भन्नाले
विदेशीहरू भन्नुहोस् अहिले, हैन हैन, विश्व साम्राज्यवादको त्यसमा चाहिँ तपाईँको स्पष्ट चाहिँ स्ट्राटेजी चाहिँ देखिन्छ त्यहाँ।
विदेशी त अब
प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कुराले हाम्रो देशको स्वाधीनता र राष्ट्रियतालाई अझ चाहिँ खतरामा पुर्याउने कुरा हो। मैले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको चाहिँ तपाईँको लेन्डुप दोर्जीहरू, नयाँ अनुहारका लेन्डुप दोर्जीहरू जन्माउने कुरा हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव पूर्णबहादुर सिंह समरजङज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अहिले नेपाल अहिले राजनीतिक रूपमा कुन मोडमा छ जस्तो लाग्छ तपाईँलाई? जस्तो अहिले जुन सत्ता परिवर्तन भयो नि, त्यो आवश्यक थियो या प्रणालीमा सङ्कट?
अब यो राजनीतिक हिसाबले नेपाल एउटा सङ्क्रमणकालीन सङ्कटमा चाहिँ देश चाहिँ उभिएको छ। यो किनभने अब विगतका चाहिँ शासकहरूले जुन चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा उनीहरूले आफूले गरेको प्रतिबद्धता बमोजिम काम गर्न नसक्दाखेरि अब जनतामा व्यापक रूपमा त्यो प्रकारको एउटा वितृष्णा, एउटा आक्रोश चाहिँ पैदा भयो, हैन। त्यो एउटा विस्फोटको रूपमा त्यो व्यक्त भयो र त्यो अवस्थालाई चाहिँ विदेशी शक्तिहरूले पनि अब तपाईँको त्यसमा चाहिँ तपाईँको बलिरहेको आगोमा चाहिँ घिउ थप्ने काम विदेशी शक्तिहरूले पनि त्यसमा गरेका छ।
यो परिवर्तन
त्यसो गर्दाखेरि अब यसले चाहिँ यो परिवर्तन त होइन यो, हैन। यो के हो त भन्दाखेरि पुराना दलालहरूको ठाउँ नयाँ दलालहरूले लिएको कुरा मात्रै हैन। खासै यो परिवर्तन हामी यसलाई परिवर्तनकै रूपमा परिभाषित हामी गर्न सक्दैनौँ, हैन।
यो सामान्य परिवर्तन हो कि
यो पात्र परिवर्तन हो, व्यवस्था उही पार्लियामेन्ट सिस्टम हो, हैन। यो अझ यसलाई सैद्धान्तिक हिसाबले भन्दाखेरि यो चाहिँ तपाईँको नव औपनिवेशिक दलाल पुँजीवाद, हैन हैन
जनताले यसरी मत दिएर पठाएको सरकारलाई तपाईँले त्यसो भन्दा,
हैन। जनताले त मत चाहिँ तपाईँको 2015 सालदेखि कन्टिन्यू दिइरहेको छ त जनताले, हैन हैन।
तर अहिलेको सरकारलाई त बहुमत पुग्ने गरेर दिए, बहुमत भन्दा पनि
बहुमत अल्पमत यी सबै यही घटनाक्रमहरू यो अहिले नयाँ इतिहास होइन। जस्तै 64मा माओवादीलाई पनि दिएको थियो, हैन, 51मा चाहिँ एमालेलाई दियो, त्यसपछि एमालेलाई पनि दियो, कहिले काङ्ग्रेसलाई पनि दियो, अनि अहिले चाहिँ रासोपालाई दियो जनताले मत, हैन। जनता जहिले पनि परिवर्तनको पक्षमा, न्यायको पक्षमा, हैन, एउटा विकास समृद्धिको पक्षमा चाहिँ जनता हुन्छ। त्यसकारण जनताले त्यो खोजिरहेको अवस्था चाहिँ हो र त्यो कोबाट हुन्छ भन्ने कुरामा हेर्दाखेरि यो दलाल पुँजीवादी व्यवस्था, यो प्रणाली, हैन, र त्यो प्रणालीभित्र चाहिँ खेल्ने पात्रहरूले कुनै पनि दलहरूले, राजनीतिक दलहरूले त्यो समाधान दिन सक्दैन। त्यो त्यसले पनि फेरि के पैदा गर्ने देखिन्छ त भन्दाखेरि जनतामा फेरि पनि अर्को निराशा चाहिँ पैदा हुने स्थिति चाहिँ हामी देखिरहेछौँ।
भनेपछि जुन नयाँ शक्तिहरू जसरी उदाएका छन् नि, यो चाहिँ जनताको चेतनाको परिणाम जस्तो लाग्यो कि त्यसो भए तपाईँले भनेको अनुसार क्षणिक आक्रोश मात्रै हो?
होइन, अब यो यस्तो छ, क्षणिक आक्रोश होइन, कुनै पनि घटनाक्रमहरू हामी हेर्दाखेरि परिणाम मात्रै हेर्ने होइन, कारणमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि यो एउटा लामो यसको श्रृङ्खला छ।
एउटा आक्रोश त जस्तो त देखियो नि त।
यो श्रृङ्खला चाहिँ तपाईँले हेर्नुभयो भने जस्तै जनताले हिजो राणा शासनभन्दा प्रजातन्त्र रोजे होइन, त्यसपछि प्रजातन्त्र पछि अब चाहिँ तपाईँको पञ्चायत आयो, राजतन्त्र होइन, अनि जनताले त्यसपछि फेरि प्रजातन्त्रको लागि 46 सालमा सङ्घर्ष गरे, आन्दोलन गरे, अनि त्यसले पनि पुगेन, यसले चाहिँ अर्कैतिर गयो भनेर जनताले 52 सालमा एउटा फेरि 52देखि 63 64सम्म आउँदाखेरि चाहिँ तपाईँको जनयुद्धै चल्यो नेपालमा होइन। भनेपछि जनता जहिले पनि परिवर्तनको पक्षमा चाहिँ हुन्छ। र अहिले अब यसलाई हामीले हेर्ने कुरा के हो भने जनताको चाहना र अपेक्षा भनेको मैले अगाडि पनि भने जहिले पनि परिवर्तनको पक्षमा जनता हुन्छ। र अहिले आउँदाखेरि युवाहरूको अभिलाषा पनि चाहिँ तपाईँको परिवर्तनको पक्षमा अहिले हामीले हेर्दाखेरि जस्तै सूचना प्रविधि होइन, जो एउटा तीव्र रूपमा यसको विकास भइरहेको छ र यसले चाहिँ हिजोको जस्तो अवस्था त छैन, तर अहिले के देखिन्छ त भन्दाखेरि एउटा सानो घटना पनि चाहिँ तपाईँको विश्वव्यापीकरण हुने होइन, जो स्थिति बन्छ त्यसका प्रभावहरू पनि छन् होइन। अब त्यसपछि अब अहिलेको नयाँ जो रासोपा नयाँ दल भनेर चाहिँ यहाँले भने जस्तै यो नयाँ त केही पनि होइन होइन, यो विचार दृष्टिकोण उही कुरा हो होइन।
पुरानै संरचनामा नयाँ पात्र मात्रै।
यिनीहरूले भन्ने कुरा त गफ त नयाँ भनेर चाहिँ दिए, तर गरे के त भन्दाखेरि उही त उही कुरा त हो नि। जस्तै हाम्रो मुलुकको चाहिँ तपाईँको आर्थिक हिसाबले हेर्दाखेरि उत्पादन सम्बन्ध उही पुरानै छ होइन। उत्पादन सम्बन्ध उही पुरानै भएपछि त अनि उही चाहिँ पात्रहरू पनि त उही उनले गर्ने पनि उही पुरानै हो नि। जस्तै विभिन्न ऊहरू आइरहेको छ नि त, जस्तै सरकार बनेको चाहिँ तपाईँको छोटो समयमा मन्त्रीहरू खारेज हुन्छन् होइन, अनि मन्त्रीहरू पुनर्बहाली हुन्छन् होइन, अनि मन्त्रीहरूले चाहिँ यस्तो गरे उस्तो गरे भन्ने त आइरहेको छ त
सम्पत्ति छानबिन, सरकारले भ्रष्टाचार र सम्पत्ति छानबिनको लागि पनि अगाडि सारिरहेको छ नि यो एजेन्डा।
होइन। यो यस्तो छ, यो तपाईँको राजनीतिक प्रतिशोध साध्ने एउटा खेलको रूपमा, हतियारको रूपमा यो चाहिँ चर्चामा आएको मात्रै हो होइन। जस्तै अस्ति अर्थमन्त्रीले स्वतः भने नि, तिमीहरूले मेरो हामीले गरेको चाहिँ कमजोरीको चाहिँ विषय उठायो भने हामी पनि तिम्रो फाइल खोल्छौँ भनेपछि अब त्यो लेनदेनमा गयो नि कुरो होइन।
सुशासन होइन, यो सुशासन होइन, राजनीतिक प्रतिशोधको।
होइन, त्यो त बार्गेनिङ हो नि। अब हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको पनि त्यही थियो होइन। अब के भन्छ, काले काले मिलेर खाउँ भाले भने जस्तै होइन, अब तिनीहरू सबै मिलेर खाइरहेको थिए होइन। भ्रष्टाचार कमिसन होइन, लुट खसोटको स्थिति चाहिँ उनीहरूले गरिराखेको हो नि त। त्यसो हुँदाखेरि यो नयाँ चाहिँ खास केही पनि छैन, यो भ्रम मात्र हो, यो अझ भ्रम मात्र होइन, विभ्रम मात्रै हो यो।
यो 2046 सालपछि सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्ने कुरा उठिरहेको छ नि, यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? यसको समर्थन गर्नुहुन्छ या आलोचना गर्नुहुन्छ?
होइन, अब यो गरेपछि त हामी यसलाई चाहिँ यो सरकारलाई अथवा जो कोहीलाई पनि हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। किनभने अहिले हामीले के देखिरहेछौँ भने हाम्रो देशमा त्यो प्रकारको समृद्धि र विकास चाहिँ किन भइरहेको छैन भन्ने कुरा सबभन्दा ठुलो समस्या भनेको चाहिँ तपाईँको भ्रष्टाचार हो, कमिसन तन्त्र हो होइन। अब सुशासन चाहिँ नहुनु, तर सुशासन भनेर मात्रै सुशासन त हुँदैन, त्यो जीवन व्यवहारमै जनताले देख्ने गरी आउनु पऱ्यो नि त। हामी 46 साल होइन, तपाईँको 7 सालदेखि यताको सबै छानबिन गरे पनि हुन्छ। हामी त अझ त्यसको पक्षमा छौँ नि।
त्यो समर्थनमा हुनुहुन्छ?
46 सालको कुरा मात्रै होइन नि, त्यो सबै गर्नु पऱ्यो नि होइन। यहाँ त चाहिँ तपाईँको विभिन्न राष्ट्रघाती अब जनविरोधी त्यस्ता सन्धि सम्झौताहरू पनि छन् होइन। अब त्यस्ता विषयहरू आएका छन्। यो सम्पत्ति छानबिनको कुरा स्वागतयोग्य कुरा हो, तर गर्छन् कि गर्दैनन् भन्ने कुरामा हेर्दाखेरि त्यो विश्वास चाहिँ अहिले नै गरिहाल्ने अवस्था चाहिँ मैले देखिरहेको छु।
यो नेपालमा भ्रष्टाचार हुने केवल व्यक्तिगत कमजोरीले गर्दाखेरि हो कि यो पुँजीवादी राज्य संरचनाको कारणले गर्दाखेरि हो?
होइन, यो भ्रष्टाचार भनेको हरिबहादुरजीले एउटा लेख्नु भएको रहेछ चाहिँ तपाईँको रजगज भन्ने किताब के, त्यो यहाँहरूले हेर्नुभयो भने त्यहाँ सुरुमा चाहिँ चाणक्यको एउटा भनाइ चाहिँ उद्धृत गरिएको छ क्या। यो भ्रष्टाचार भन्ने कुरा यस्तो चिज हो, आकाशमा उडेको चराको गन्तव्य कहाँ हो भन्ने थाहा हुन्छ, तर यो भ्रष्टाचार कहाँ कसरी भइरहेछ भन्ने कुरा चाहिँ यसको चाहिँ पत्ता लगाउन एकदम यो जटिल छ भने जस्तै यसलाई जटिल बनाइएको छ। किनभने यो सबै भ्रष्टाचारीहरूको मिलेमतोमा चाहिँ तपाईँको यो खेल चलिरहेछ होइन। त्यसो हुँदाखेरि यहाँले भने जस्तै हाम्रो मुलुकमा चाहिँ विकास नहुनुको कारण भ्रष्टाचार एउटा ठुलो समस्याको रूपमा रहेको छ।
संसद, सडक र आन्दोलन बीचको सम्बन्धलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, अब यो यस्तो छ, संसदलाई त हामीले कसरी बुझ्छौँ त भन्दाखेरि यो 1000 वर्ष यसको पुरानो इतिहास छ। 1000 वर्षमा आधुनिक इतिहास मात्रै यसको 500 वर्षको छ। यो चाहिँ तपाईँको गफ गर्ने पसल भनेर यसको चाहिँ सुरुवात भएको। त्यसपछि यसलाई पछि लेनिनले के भन्नुभयो भने यो खसीको टाउको झुन्ड्याउने कुकुरको मासु बेच्ने हो भन्ने जस्तो परिभाषा भयो। अनि अहिले हाम्रो देशमा आउँदाखेरि त तपाईँले 46 सालदेखि यता आउँदाखेरि हामी के देख्छौँ त भन्दाखेरि यो खसीको टाउको होइन कि कुकुरकै टाउको झुन्ड्याएर कुकुरकै मासु बेच्ने ढङ्गले बदनाम भइरहेको छ होइन। अब तपाईँले हेर्नु भएको छ नि त, त्यहाँ गाई जात्रा जस्तो होइन, यो हाँडी गाउँको जात्रा जस्तो हामी देखिरहेछौँ होइन। त्यहाँ नाराबाजी भइरहेछ होइन, अब कुर्सी हानाहानको अवस्था चाहिँ भइरहेछ। अब जनताले त्यो रमिता हेर्नुपर्ने जस्तो स्थिति जो बनिरहेछ, अब नयाँ भनिएकाहरूले पनि त्यो अवस्था चाहिँ देखाइरहेछ। त्यस कारण योबाट समाधान चाहिँ हुँदैन क्या, जनताले ठुलै आशा गर्नुपर्ने कुरा केही पनि हुँदैन, यो पात्र बदल्ने कुरा मात्रै हो होइन। आज चाहिँ रामबहादुर छ भने भोलि श्यामबहादुर, अर्को बेला चाहिँ अर्को कृष्णबहादुर होइन।
त्यसो भए के त अब प्रणालीमै समस्या हो कि जुन अहिलेको संविधान छ त्यसमै समस्या हो कि तपाईँको पार्टीले, समाजवादी कम्युनिस्ट पार्टीले चाहिँ संविधानलाई कसरी हेरेको छ?
यो होइन होइन, यो संविधान त हामीले जति बेला संविधान यो जारी भयो होइन, पहिलो संविधान सभामा त हामी हाम्रो पार्टी त्यति बेला तत्कालीन पार्टी हामी सहभागी थियौँ। पहिलो संविधान सभाको चुनावले चाहिँ संविधान दिन सकेन होइन, अथवा त्यो दिन रोकियो होइन, विभिन्न चलखेलहरूको कारणले त्यो चाहिँ पहिलो संविधान सभा विघटन भयो। पछि दोस्रो संविधान सभाको चुनाव गराइयो अनि त्यो संविधान जारी गरियो। त्यति बेला हामीले के भनेको भने यो संविधान प्रतिगामी छ, यो संविधान चाहिँ हाम्रो राष्ट्र हाम्रो जनताको पक्षमा चाहिँ यसले काम गर्न सक्दैन भनेर हामीले भनेको। त्यस कारण यो संविधान पनि समस्या हो, यो प्रणाली पनि समस्या हो, अनि त्यसपछि यो प्रवृत्ति र पात्रहरू पनि यो समस्याको रूपमा आइरहेका छन् होइन।
भनेपछि संविधान सुधारेर अगाडि बढ्न सकिन्छ कि नयाँ राजनीतिक संरचनाको आवश्यक छ त अहिले राष्ट्रको लागि?
होइन, नयाँ प्रणाली पनि अपनाउनु पर्यो, नयाँ संविधान, त्यो जनपक्षीय संविधान पनि चाहियो होइन।
कस्तो खालको प्रणाली तपाईँहरूले?
होइन, हामीले त समाजवादी प्रणालीको पक्षमा हामी हो होइन, हामी त्यसकै लागि सङ्घर्ष गरे हो। हामी 52मा जनयुद्ध पनि त्यसकै लागि हामी सहभागी भयो, हामी लड्या हो होइन। त्यसपछिका विभिन्न सङ्घर्षहरूमा पनि हामी त्यहाँ सहभागी भयो होइन। नयाँ प्रणाली अनि त्यसपछि संविधान, त्यो जनताको आफ्नो संविधान हुनु पर्यो।
यो संविधान देशको लागि उपयुक्त छैन।
यो संविधान होइन, यो संविधान अब यस्तो छ, यो संविधानका सबै पक्षहरूको त निरपेक्ष विरोध गर्ने कुरा पनि भएन। कतिपय सकारात्मक पक्षहरू, किनभने विगतका चाहिँ सङ्घर्ष बलिदान का कुराहरू पनि त्यहाँ चाहिँ त्यसले समेटेको चाहिँ छ, तर त्यो काफी छैन होइन। यसले ती सबै समस्याहरू समाधान दिन सक्दैन, यसले हल दिएको छैन। त्यसो हुँदाखेरि त्यसले पनि केही जटिलताहरू पैदा भएका छन् होइन, त्यो हामीले हेर्ने कुरा हो। तर त्यसको नाममा चाहिँ अब नाम मात्रै नयाँ राखिदिएर के हुने त होइन। अहिले पनि हामीले हेर्दाखेरि अहिले जस्तै यो गणतन्त्र पनि तपाईँले हेर्दाखेरि हिजोको राजतन्त्र र अहिलेको गणतन्त्र जनताको नजरबाट हेर्दाखेरि हिजो एउटा राजा थियो होइन, एउटा राजाको ठाउँमा अहिले चाहिँ वडै पछि राजाहरू छन् हेर्नुहोस् होइन।
त्यही संरचना र
गाउँपालिका नगरपालिकामा जानुभयो भने त्यहाँ राजै राजा छ होइन। जनताले कति राजा पाल्ने होइन। अब तीन तहको चाहिँ सरकारलाई जनताले ट्याक्स बुझाउनु पर्ने अवस्था छ होइन, यो सरकार पाल्ने। त्यो गर्दाखेरि के गरिएको छ भने 5 वर्ष पहिला मरिसकेको मान्छेलाई पनि वृद्ध भत्ता त्यहाँ चाहिँ स्थानीय निकायका प्रतिनिधिहरूले तपाईँको त्यहाँ निकालेर आफूले खाइराखेका थुप्रै घटनाहरू छन् होइन। मरिसकेको मान्छेको वृद्ध भत्ता चाहिँ लिएर खान्छ होइन। भनेपछि यो मुलुकमा के भइरहेछ भन्ने हेर्नु पर्यो हामीले।
सङ्घीयता, गणतन्त्र, यो धर्मनिरपेक्षता बारेमा चाहिँ यो बहसहरू चलिरहेको हुन्छ। तपाईँको पार्टीले चाहिँ, पार्टीको चाहिँ स्पष्ट धारणा के हो यो विषयहरूमा चाहिँ?
होइन, हाम्रो स्पष्ट धारणा त के हो भने हामी सुशासन कायम हुनुपर्छ भन्ने कुरा हो होइन।
धर्मनिरपेक्षतामा, यो सङ्घीयतामा, गणतन्त्रमा तपाईँको
होइन, धर्मनिरपेक्षता यस्तो हो भने यो धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ तपाईँको यो विदेशी फन्डा हो कि, विदेशी फन्डा चाहिँ नेपालमा चाहिँ अपनाइएको छ होइन। तर हाम्रो पार्टीको दृष्टिकोण के हो त भन्दाखेरि यो धर्म र अब जनताको संस्कृतिको कुरा गर्दाखेरि संस्कृति र धर्मलाई चाहिँ घालमेल बनाइएको छ। हाम्रो पार्टीको दृष्टिकोण के हो त भन्दाखेरि धर्म फरक कुरा हो, संस्कृति जनताको फरक कुरा हो। अनि जनताको संस्कृतिलाई चाहिँ नामेट बनाउने अनि धर्म चाहिँ लाद्ने अथवा धर्मको व्यापार गर्ने अथवा धर्म परिवर्तन गर्न लगाउने त्यो प्रलोभनको आधारमा विभिन्न यहाँ ठुलो चाहिँ ऊ भइरहेछ नि त, यो राजनीति त त्यहाँ धर्मको नाममा भइरहेछ नि त। त्यसो हुँदाखेरि धर्मनिरपेक्षता पनि यो चाहिँ तपाईँको विदेशी फन्डा नै हो होइन। यसको मतलब के हो त भन्दाखेरि जस्तै हिन्दू धर्मावलम्बीहरू बौद्ध धर्मावलम्बीहरूको बिचको चाहिँ द्वन्द्व चाहिँ सिर्जना हुने अवस्था पैदा भइरहेछ अहिले। धार्मिक द्वन्द्वतिर मुलुक जाने अवस्था चाहिँ भइरहेछ कि होइन। जस्तै क्रिस्चियन धर्मको पनि अब चाहिँ तपाईँको यहाँ त्यो ढङ्गले चाहिँ ठुलो व्यापार भइरहेछ, त्यहाँ लगानी पनि भइरहेछ। मान्छेलाई धर्म परिवर्तन गर्यो भने अब जसलाई मानौँ त्यस्तो दीर्घ रोगी चाहिँ कोही छ भने होइन, बिरामी छ भने तपाईँ क्रिस्चियन धर्म अपनाउनु भयो भने तपाईँलाई यो रोग निको हुन्छ भनेर चाहिँ त्यस्ता विभ्रमहरू पनि पैदा गरिएको। भनेपछि यो धर्मनिरपेक्षताको के काम? यसको मतलब एउटा धर्म मान्ने जनता र अर्को धर्म मान्ने जनता बिचको लडाइँ हुनुपर्छ भन्ने कुरा हाम्रो कुरा होइन होइन। तिनीहरूको आफ्नो अस्तित्व सहअस्तित्व चाहिँ उनीहरूले एउटा सहिष्णुता कायम हुनुपर्छ भन्ने कुरा हो। तर यो धर्मनिरपेक्षता भन्ने चाहिँ यो विदेशी फन्डा हो। यो सङ्घीयता पनि चाहिँ तपाईँको यो वैज्ञानिक छैन होइन। यो चाहिँ तपाईँको यसले चाहिँ जनताको पक्षमा पनि यो यसले काम गरेको छैन, यो राष्ट्रको पक्षमा पनि यसले काम गरिरहेको छैन। त्यसो हुँदाखेरि हामीले यो यसको चाहिँ
सङ्घीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता पनि खारेज गर्नुपर्छ भन्ने हो।
होइन खारेज गर्नुपर्छ भन्ने कुरा त त्यो विभिन्न अरू अरू चाहिँ ऊहरूको नाराबाजी पनि छन् होइन। यो यसले जनताको पक्षमा काम गर्न सकिरहेको छैन भन्ने कुरा हाम्रो हो होइन।
सङ्घीयता खारेज गर्नुपर्छ
होइन, यो काम यसले गरेन भने के गर्ने त?
तपाईँको स्पष्ट।
जनताको पक्षमा काम गर्ने त्यो सुशासन एउटा स्वायत्तता अपनाउनु पर्यो भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो।
ठिक छ। अहिले वामपन्थी दलहरू नेपालमा धेरै त छन्, तर जनतामाझ उनीहरूको प्रभाव चाहिँ झनै कमजोर कमजोर हुँदै गएको छ। यो वामपन्थी कमजोर हुनुको कारण मुख्य के हो नेपालमा?
होइन, अब यो वामपन्थी र कम्युनिस्ट भन्ने फरक कुरा हो होइन। अब लेनिनले के भन्नुभयो भने कम्युनिस्टहरू वामपन्थी कम्युनिस्ट हुँदैनन्, होइनन् होइन, कम्युनिस्टहरू वामपन्थी पनि हुन सक्छन् भने जस्तै।
कम्युनिस्ट पनि त कम छन् अहिले।
तर हामीले हेर्ने कुरा के हो त भन्दा नेपालमा चाहिँ तपाईँको विभिन्न चाहिँ आवरणका चाहिँ नक्कली कम्युनिस्टहरू छन्, नक्कली वामपन्थीहरू छन् होइन। हाम्रो कुरा के हो त भन्दाखेरि यी वामपन्थीहरूले यो तपाईँको व्यापार पसल थाप्या मात्रै हो होइन।
वास्तविक नभइकन
एउटा भन्दा अर्को भन्दा आफू चाहिँ फरक देखाउनको लागि अथवा चाहिँ त्यहाँ आफ्नो चाहिँ कसरी त्यहाँ पुग्ने र कसरी चाहिँ तपाईँको त्यसमा त्यो लुटपाटमा, त्यो भ्रष्टाचारमा, त्यो कमिसन तन्त्रमा कसरी सहभागी हुने भन्ने खालको यो खेल मात्रै हो होइन। यो त खास हामीले के गरेको भने जस्तै हामीले यो पार्टी निर्माण गर्ने बेला हामीले एउटा उद्घोष के गरेका थियौँ भने नेपालमा रहेका ती पार्टीहरू नक्कली कम्युनिस्ट हुन् र हामी पनि त्यही नक्कली कम्युनिस्ट पार्टीको हामी सदस्य भयौँ, आजबाट हामीले खारेज गऱ्यौँ भनेर हामीले खारेज गरे होइन। अनि हामी के गर्ने भने प्रगतिशील बन्ने, क्रान्तिकारी बन्ने, कम्युनिस्ट बन्ने र बनाउने अभियानको चाहिँ सिलसिलामा हामी छौँ।
माओवादी आन्दोलनको मूल एजेन्डा अहिले कहाँ पुगेको छ? कि त्यो सत्तामा जनयुद्धका सपनाहरू पुरा भयो कि भएनन् सत्तामा पुगेर, कि ती एजेन्डाहरू विसर्जित भयो अहिले?
होइन, तपाईँले यो एकदम महत्त्वपूर्ण प्रश्न हो, किनभने तपाईँ 2007 सालदेखि यहाँसम्म आउँदाखेरि नेपालमा जसरी चाहिँ तपाईँको जनआन्दोलन भन्नुहोस्, जनसङ्घर्ष भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, होइन, जे मधेस आन्दोलनकै कुरा गर्नुहोस् अथवा अरू विभिन्न आन्दोलन, जस्तै यही जेनजी नामको चाहिँ यो विध्वंस पनि हामीले हेऱ्यौँ नि त। आन्दोलनको लक्ष्य चाहिँ लेनदेनमा गएर सिद्धिएको छ, होइन, एउटा सम्झौतामा गएर टुङ्गिएको छ।
माओवादीको
र जनयुद्धको उद्देश्य भनेको त के थियो त भन्दाखेरि त्यति बेलाको तत्कालीन जो सत्ता थियो, व्यवस्था थियो, राज्य व्यवस्था थियो, त्यसमा आमूल परिवर्तन गर्ने कुरा थियो नि त। त्यहाँ सामान्य सुधार गरिदिने, नाम परिवर्तन गर्ने कुरा थिएन। जस्तै जनयुद्धको उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने होइन कि, त्यहाँ त नयाँ जनवादी व्यवस्था भन्ने थियो नि त। अनि त्यो चाहिँ एउटा गलत सम्झौतामा चाहिँ तपाईँको त्यहाँ गएर, होइन, त्यो लेनदेनको एउटा राजनीति बाहेक अरू केही पनि होइन, त्यो आंशिक सुधार मात्रै हो।
त्यो एजेन्डा सत्तामा पुगेपछि सकियो।
त्यस कारण 7 सालदेखि यहाँसम्म आउँदाखेरि के भने जनताले हरेक आन्दोलनमा जनता बलिदान गर्न तयार भयो, जनताले ठुलो त्याग गर्न तयार भयो, होइन।
मैले माओवादीको एजेन्डाको कुरा गर्दैछु, जुन माओवादी जनयुद्धको एजेन्डा थियो नि,
मैले होइन, माओवादीकै कुरा पनि त्यही हो। माओवादी जनयुद्ध भनेको लेनदेनमै सिद्धियो, 12 बुँदे सम्झौतामा सिद्धियो,
ठिक छ, त्योभन्दा अगाडि के के भए त्यो तपाईँहरू त्यसमा समावेश हुनुहुँदैन थियो होला होइन?
होइन होइन
त्यो यो जनयुद्धको बेलामा तपाईँहरू पनि हुनुहुन्थ्यो नि त।
होइन, जनयुद्ध पनि लेनदेनमा सिद्धियो नि त, लेनदेनमा सिद्धियो र त्यो उद्देश्य यसले हासिल गर्न सकेन, यो असफल भयो।
त्यो एजेन्डा अपुरो भयो, सकियो, त्यो एजेन्डा नै सकियो अब।
जनयुद्ध चाहिँ असफलतामा लिएर टुङ्ग्याइयो, होइन, त्यो उद्देश्यहरू लक्ष्यहरू चाहिँ तपाईँको ओझेल पारियो। हाम्रो निष्कर्ष त्यो हो।
ठिक छ, यो कम्युनिस्ट एकताको कुरा पनि पटक पटक उठ्ने गर्छ। तपाईँको विचारमा नेपालमा भएका एउटै विचार लिएर हिँडेका वामपन्थी भनौँ या कम्युनिस्टहरू चाहिँ एकता सम्भव छ जस्तो लाग्छ?
होइन, अब कम्युनिस्ट एकताको लागि हामीले के भनेका छौँ भने पहिलो कुरा नेपालको एज ए होल कम्युनिस्ट आन्दोलनमा के देखियो भने अहिले विचारधारात्मक समस्या त्यहाँ छ, त्यो सङ्कट त्यहाँ छ, होइन। पहिला यो समस्या हल गर्नु पर्यो। त्यसपछि कम्युनिस्ट पार्टीहरूले अपनाउने चाहिँ तपाईँको स्कुल के, त्यो स्कुलिङ पनि गलत छ क्या, त्यो गलत स्कुलिङलाई खारेज गरेर नयाँ चाहिँ तपाईँको स्कुलिङ निर्माण गर्नु पर्यो। जस्तै हाम्रो पार्टीले के भनेको छ, नयाँ विचार पाठशाला हामी निर्माण हामीले त्यसको प्रारम्भ गरेका छौँ, होइन। त्यो गर्दाखेरि के हो त भन्दाखेरि नेपालका अहिलेसम्म चलेका हरेक सङ्घर्षहरू आन्दोलनहरूका चाहिँ तपाईँको सकारात्मक विरासतको रक्षा गर्ने, होइन। त्यसपछि नयाँ इतिहास निर्माण गर्नको लागि हामी अगाडि बढ्ने, त्यसको लागि कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको पनि आह्वान छ, होइन।
त्यो सम्भावना छ? अहिलेको समयमा सम्भव छ?
त्यो सम्भावना
त्यो सम्भव छ कि छैन?
त मार्क्सले भने जस्तै यो सिसिफसको कथा जस्तो, ढुङ्गाको कथा जस्तो, होइन, एउटा चुचुरोमा चाहिँ पुर्याउनु जस्तो, होइन, माथि बिचसम्म गयो भने फेरि तलै खस्ने जस्तो। कतिपय व्यङ्ग्यकारहरूले के भन्छन् भने यो भ्यागुताको धार्नी भन्छ कि त्यो कहिले पनि पुग्दैन भने जस्तो, त्यो तौल्ने जस्तो त भइरहेको छ। तर पनि के हुन्छ त भन्दा विचारधारात्मक हिसाबले, स्कुलको हिसाबले अनि त्यो लक्ष्यको हिसाबले चाहिँ कम्युनिस्टहरू एक हुनुपर्छ, सच्चा क्रान्तिकारीहरू हुनुपर्छ भन्ने कुरा नै हो। हामीले पनि त्यो पहल गरिरहेछौँ, हामी छलफल पनि गरिरहेछौँ विभिन्न पार्टीहरूसँग।
ठिक छ, त्यो हामी छिटै देख्न पाउँछौँ एकता, कम्युनिस्ट एकता।
त्यो हामी अब छिटो ढिलोको कुरा त कुरा हो, तर हामीले त्यो बहस एउटा छलफल हामी प्रारम्भ गरेका छौँ।
ठिक छ, अब यो एमसिसी लगायतका वैदेशिक परियोजनाहरूलाई चाहिँ तपाईँहरूले किन आलोचनात्मक रूपमा हेरिरहनु भएको हो? यो सबै वैदेशिक सहयोग अस्वीकार्य हो कि शर्तयुक्त सहयोग मात्र समस्या हो कि के हो खासमा?
होइन, अब यस्तो छ, नेपालमा चाहिँ तपाईँको विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, होइन, त्यसको ऋण लिएर अहिले चाहिँ तपाईँको राष्ट्र ऋण तपाईँले हेर्नुभयो भने झन्डै चाहिँ तपाईँको 27 खर्बभन्दा माथि पुगिसक्यो, होइन। प्रत्येक नेपालीको टाउकोमा ऋण थुपार्ने, जो विदेशी ऋण लिएर ऋण थुपार्ने काम जो भइरहेको छ, होइन। अनि यता आउनुभयो भने चाहिँ तपाईँको एमसिसी त राष्ट्रघाती चाहिँ परियोजना हो नि, होइन। यो रूपमा देखाउँदाखेरि के भनेको छ भने ट्रान्समिसन लाइन हामी विस्तार गर्छौँ, होइन, अनि सडक सञ्जाल हामी चाहिँ त्यो ढङ्गले चाहिँ विकास गर्छौँ भन्ने कुरा त छ, होइन। तर त्यसको लागि भयो त एमसिसीको चाहिँ तपाईँको त्यो कुरा चाहिँ तपाईँको जो परियोजनाले दिएको चाहिँ फन्ड हो, त्यो फन्ड सदुपयोग भयो कि दुरुपयोग भयो, होइन। त्यसले त के हो त भन्दाखेरि अब हेर्दाखेरि त्यो ट्रान्समिसन लाइन र सडक सञ्जालको कुरा भयो होइन, तर व्यवहारमा आउँदाखेरि के हो त भन्दाखेरि हाम्रो भूमिलाई, हाम्रो मुलुकलाई, देशलाई चाहिँ तपाईँको रण मैदान बनाउने षड्यन्त्रको रूपमा अथवा खेलको रूपमा, त्यो स्ट्राटेजीको रूपमा चाहिँ हामीले बुझ्या हो।
एमसिसीलाई
त्यो भावनाले हामीले विरोध गरे हो होइन। त्यो राष्ट्रहितमा छ कि छैन, जनताको त्यसले हित गर्छ कि गर्दैन भनेर हामीले हेर्नु पर्यो। त्यस कारण हामी सबै विदेशी चाहिँ तपाईँको सहयोगहरूलाई हामी त्यसलाई रिजेक्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। त्यो राष्ट्रको पक्षमा छन् भने, जनताको पक्षमा छन् भने त्यो लिनुपर्छ होइन।
एमसिसीमा
हामीले सक्ने हुँदा दिनु पनि पर्यो नि। जस्तै इतिहासमा त नेपालले चाहिँ अरू मुलुकमा खाद्यान्न चाहिँ तपाईँको निर्यात गरेको कुरा पनि हामी हेर्छौँ होइन, होइन त्यो इतिहासमा त्यो हेर्छौँ नि।
त्यो त धेरै पुरानो कुरा भइसक्यो अहिले त।
त्यस कारण त्यो हुने आफू सक्षम हुँदाखेरि त्यो दिने कुरा पनि भयो, तर लिने कुरा गर्दाखेरि त्यो राष्ट्रहितमा हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो भन्ने कुरा हाम्रो कुरा
यो अहिले कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा अहिले फेरि बहस चर्किएको छ, यसमा चाहिँ तपाईँहरूको स्पष्ट धारणा के हो?
होइन। यो विषय हामीले लामो सङ्घर्ष गरेका छौँ भने झन्डै 12-13 वर्ष अगाडिदेखि नै हामीले यो कुरा चाहिँ उठाउँदै आएको कुरा हो होइन। हामी त्यहाँ सङ्घर्ष, विभिन्न सङ्घर्षहरू पनि हामीले गऱ्यौँ होइन, आन्दोलनहरू गऱ्यौँ। अब अर्को चाहिँ विडम्बना के हो त भन्दाखेरि हाम्रा दुई छिमेकीहरू भारत र चिनले चाहिँ तपाईँको त्यहाँ एउटा नाका सञ्चालन गर्नको लागि नेपाल तेस्रो पक्ष जो चाहिँ मेन हाम्रो भूमि भएको चाहिँ पक्ष अब नेपाललाई चाहिँ तपाईँको बाइपास गरेर जसरी एउटा सम्झौता गरेर त्यहाँ चाहिँ व्यापारिक मार्ग बनिसक्यो नि त्यहाँ, गलत हो, गलत हो।
व्यापारिक मार्ग बनाउने भनेर।
र ठुला शक्तिहरूले अथवा ठुला देशहरूले, मुलुकहरूले सानो मुलुकलाई हाम्रो देशलाई जसरी हेपिएको छ, यो कुराको चाहिँ हामी निन्दा भर्सना हामीले गरिराखेका कुरा हो होइन। यो बार बार उठाउने कुरा भन्दा पनि जस्तै सत्तासीन पक्षले के गर्नु पर्यो भने जसले अहिले सत्ताको बागडोर चाहिँ सम्हालेका छन्, जस्तै अस्ति बालेन शाहले चाहिँ तपाईँको अब देशको प्रधानमन्त्री जस्तो एउटा व्यक्तिले होइन, त्यो त संस्था हो नि त, प्रधानमन्त्री भनेको कुनै एउटा व्यक्ति होइन, आज एकजना छ भोलि अर्को हुने कुरा भयो। तर त्यहाँ के भयो त भन्दाखेरि हामीले के देख्यौँ भने अब नेपालले भारतको सिमाना मिच्या छ भन्ने कुरा जस्तो होइन, त्यो उटपट्याङ कुरा क्या होइन होइन होइन,
उहाँले भन्नुभयो, संसदमा भन्नुभयो नेपालले पनि भारतको भूमि मिचेको रहेछ बुझ्दै जाँदाखेरि भनेर।
त्यो बेकार कुरा हो नि होइन, झुट कुरा हो नि त, उटपट्याङ कुरा भयो क्या त्यो होइन। भनेपछि यो लिपुलेख कालापानीको कुरा के छ त भन्दाखेरि यो समस्यालाई छिमेकीसँग चाहिँ बसेर पछि त अब त्यो व्यापारिक मार्ग बनाइसकेपछि यो चिनसँग पनि जोडिन पुग्यो होइन, उत्तरतिरको छिमेकीसँग पनि जोडिन पुग्यो। त्यसो हुँदाखेरि यसलाई चाहिँ सुल्झाइनुपर्छ भन्ने कुरा हो र त्यसको लागि हामी त निरन्तर सङ्घर्ष पनि गरिरहेछौँ होइन। त्यो सङ्घर्ष हामीले अझ विगतमा अलि ठुलो चाहिँ उसमा चाहिँ गरियो र अहिले पनि जारी छ। जस्तै गत वर्ष मात्रै पनि हामीले अरू केही राजनीतिक दलहरूसँग मिलेर हामीले यो लिपुलेख कालापानीको विषयमा कार्यगत एकता गरेर पनि हामीले सङ्घर्ष पनि गरेका थियौँ।
यो सीमा राष्ट्रिय स्वाधीनताको विषयमा चाहिँ सरकारले कस्तो खालको भाषा शैली अपनाउनुपर्छ, कस्तो खालको कूटनीति अपनाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, अब अहिले जस्तै अहिलेको वर्तमान सरकार, त्योभन्दा अगाडिका चाहिँ सरकारहरूले पनि जस्तै चाहिँ तपाईँको रुस र युक्रेनको मामलामा जसरी चाहिँ तपाईँको युक्रेनको पक्ष लिने रुसको विरुद्धमा चाहिँ गएको जस्तो स्थिति जो हाम्रो यो सम्बन्धमा के छ त भन्दाखेरि हाम्रो फरेन पोलिसी, परराष्ट्र नीति चाहिँ त्यो राष्ट्रिय नीति भएन कि, यो त के भने दल पछि फरक जस्तो, अनि दलभित्र पनि जाँदाखेरि व्यक्ति पछि फरक जस्तो स्थिति जो बन्यो। जस्तै नेपालको असंलग्न परराष्ट्र नीति होइन, अझ विगतमा चाहिँ इतिहासमा चाहिँ तपाईँको पञ्चशील को कुरा जो छ नि त्यो कुरालाई अपनाइनुपर्छ क्या होइन। अब हामीले त के गर्ने हो त भन्दाखेरि अब हामी संसारमा चल्ने कोही युद्धको पक्षमा चाहिँ हामी जाने कुरा भएन होइन। तर नेपालका चाहिँ शासकहरूले के गरिरहेछ भने त्यो केटाकेटीपन देखाइरहेछ होइन।
कूटनीतिक परिपक्वता भएन।
हाम्रो चाहिँ तपाईँको के भने जस्तै छिमेकी भारतको हेर्नु न, उसको परराष्ट्र नीति एउटै छ क्या, होइन। नेपालको पनि परराष्ट्र नीति एउटै हो नि त, एउटै हुनुपर्छ नि त, असंलग्न परराष्ट्र नीति होइन। अब त्यो ढङ्गले हामीले हेर्नु पर्यो। सहअस्तित्वको कुराहरू त्यहाँ छन्, पञ्चशीलको जो कुरा छ नि, त्यसो हुँदाखेरि त्यसमा पनि खेलवाड भइरहेछ, जसले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वाधीनता चाहिँ कमजोर बनाउने काम चाहिँ यहीँका शासकहरू, यहीँका चाहिँ दलहरूले गरिरहेछ र हामी त्यसको निन्दा गर्न चाहन्छौँ।
नेपालमा अहिले विदेश शक्ति राष्ट्रहरूको प्रभाव बढेको छ भन्छन् नि।
होइन, यो नेपालमा त तपाईँको हिजोसम्म चाहिँ अब यो नेपाल दुई ढुङ्गाको तरुल जस्तो थियो होइन। अब विश्लेषकहरूले यो पनि भनिरहेछन् कि अब दुई ढुङ्गा होइन, अर्को माथिबाट पनि अर्को ढुङ्गा चाहिँ ल्याएर चाहिँ टाउकोमा राखिएको छ भन्ने कुरा चाहिँ छ। यो बढेको मात्र होइन, त्यो हामीले हेरिरहेछौँ नि। जस्तै भदौ 23-24 को चाहिँ तपाईँको त्यो विध्वंस हेर्नु न होइन, त्यसलाई चाहिँ मान्छेले विद्रोह भनेको छ, क्रान्ति पनि भनिरहेका छन् केही मान्छेहरूले। त्यसो त्यो कुरा चाहिँ हामीलाई के लाग्छ भने हास्यास्पद जस्तो लाग्छ
कसको प्रभाव बढी थियो त्यसमा?
होइन। त्यो विदेशीहरूको चाहिँ डिजाइनमा, स्ट्राटेजीमा चाहिँ भएको कुरा होइन।
विदेशी भन्नाले?
विदेशीहरू भन्नुहोस् अहिले होइन,
विदेशी भन्नाले विदेशी त अब
होइन, विश्व साम्राज्यवादको त्यसमा चाहिँ तपाईँको स्पष्ट चाहिँ स्ट्राटेजी त्यहाँ देखिन्छ, त्यहाँ उसको डिजाइनमा चाहिँ देखिन्छ, त्यो हामीले प्रश्न देखिरहेछौँ होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ नेपालमा तपाईँको हिजोभन्दा चाहिँ हाम्रो देशको चाहिँ राष्ट्रियता निकै चाहिँ होइन,
अब झन् संवेदनशील अवस्थामा छ।
निकै खतराको मोडमा चाहिँ हाम्रो देश उभिएको छ भन्ने हाम्रो पनि ठम्याइ छ।
तपाईँले यसो भनिराख्दाखेरि फेरि अहिले देशमा राजतन्त्र चाहिँ पुनर्स्थापनाको बहस उठिराखेको छ नि, तपाईँहरूको चाहिँ यो पार्टीको वैकल्पिक मोडेल चाहिँ खासमा के हो यो विषयलाई लिएर?
होइन, अब यस्तो हुन्छ, राजतन्त्र पुनर्स्थापनाको बहस अब स्वाभाविक ढङ्गले त्यो उठ्ने कुरा भयो होइन।
राजतन्त्र मात्रै होइन, त्योदेखि लिएर प्रत्यक्ष कार्यकारी राष्ट्रपतिसम्मको कुरा उठिराखेको छ।
होइन, यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा चाहिँ अहिले हाम्रो देशको जो अवस्था छ, भूराजनीतिक अवस्था छ, अहिलेको हाम्रो राजनीतिक अवस्था जो देखिन्छ होइन, यो एकदम संवेदनशील अवस्थामा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कुराले हाम्रो देशको स्वाधीनता र राष्ट्रियतालाई अझ चाहिँ खतरामा पुर्याउने कुरा हो यो होइन। त्यसो हुँदा यो अहिले तत्काल चाहिँ यो चाहिँ सम्भव छैन, यो राष्ट्रको हितमा पनि छैन। मैले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको चाहिँ तपाईँको लेन्डुप दोर्जीहरू, नयाँ अनुहारका लेन्डुप दोर्जीहरू जन्माउने कुरा हो,
त्यसको बहसको पनि कुनै औचित्य छैन।
अथवा यसलाई चाहिँ भुटानीकरण, सिक्किमीकरण गर्ने, त्यसलाई चाहिँ वैधता दिने कुरा हुन्छ। त्योभन्दा अरू केही यसले चाहिँ परिणाम ल्याउँदैन। अब राजतन्त्रको कुरा त चाहिँ तपाईँको के छ भने राजावादीहरू अथवा राजाका पक्षधरहरूले त्यो भन्ने कुरा चाहिँ भयो होइन, त्यो इतिहासको विषय हो। अब इतिहास फेरि कहिलेकाहीँ चाहिँ तपाईँको दोहोरिन्छ कि दोहोरिँदैन भन्ने कुरामा हेर्दाखेरि अब हेगेलले भन्नुभएको रहेछ क्या, अब इतिहास दुई पटक दोहोरिन्छ भन्ने रहेछ क्या होइन। त्यो कहिले हास्यास्पद ढङ्गले पनि दोहोरिन्छ, कहिले चाहिँ प्रहसनको रूपमा चाहिँ त्यो नाटकको रूपमा पनि दोहोरिन्छ भनेर चाहिँ हेगेलले भने जस्तै त्यसलाई मार्क्सले उद्धृत गर्नुभएको थियो होइन। त्यो पनि हुन सक्ने कुरा आफ्नो ठाउँमा भयो होइन। यो जो सङ्क्रमणकालीन अवस्था छ नि होइन, यो अवस्थामा ती सम्भावनाहरू रहने भए। तर हाम्रो कुरा के होइन त भन्दाखेरि समाधान चाहिँ के होइन भने न चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, राष्ट्रपति अथवा प्रधानमन्त्री होइन, योले हल गर्न सक्छ, न चाहिँ तपाईँको राजा ल्याएर अहिलेको समस्या हल हुँदैन। र नयाँ प्रणालीमा जानु पर्यो होइन।
के गर्ने त? नयाँ प्रणाली भन्नाले कस्तो हो?
नयाँ प्रणाली भनेको के होइन, नयाँ प्रणाली भनेको होइन
वामपन्थीको नयाँ प्रणाली हो कि कम्युनिजमवाला प्रणाली हो कि समाजवादी भन्नाले कस्तो खालको ठ्याक्कै?
समाज हामीले के भनेको छौँ भने
किनभने कम्युनिस्टहरूलाई अहिले विश्वास गर्न लायकको कम्युनिस्ट कोही पनि भएन नेपालमा, अहिले विश्वास गर्ने त्यो वातावरण नै छैन भनेर जनताले त्यसो भन्छन् होइन।
होइन, कम्युनिस्टै होइन, कम्युनिस्टै भएनन् त अनि हाम्रो त निष्कर्ष के हो भने कम्युनिस्टै होइनन् यिनी होइन।
तपाईँ
यी कम्युनिस्टै रहेनन् भनेपछि त अब जनताले यिनलाई के विश्वास गर्नु?
अनि त्यो
बरु यिनीहरूले के गरे भने कम्युनिस्ट विचारधारा, कम्युनिस्ट दृष्टिकोणको चाहिँ यिनीहरूले चाहिँ बदनाम गरे कि यो काम चाहिँ नेपालमा तिनीहरूले गरे, त्योभन्दा अरू केही गर्न सकेनन्।
हो त। तपाईँहरूले त फेरि त्यो कम्युनिस्टहरूलाई,
अब हामीले अपनाउन खोजेको प्रणाली त मैले भने नि, हामीले अहिले ठ्याक्कै चाहिँ एउटा कन्सेप्ट पेपरमा हामी बहस पनि गरिरहेछौँ। हामीले नेपालमा नेपाली समाजवादको हामीले चाहिँ मोडेलमा हामी जाँदैछौँ।
मैले भन्न खोजेको त्यही, जनताले तपाईँहरूलाई फेरि किन विश्वास गर्ने त?
होइन, जनताले हामीलाई फेरि कहाँ जनताले होइन, हामी त यस्तो छ नि, हामी यो संसदीय व्यवस्थाको जुठो कुरो चाटेका मान्छे होइनौँ।
तपाईँ अरू वामपन्थी दलभन्दा कसरी फरक हुनुभयो र त जनताले विश्वास गर्ने?
हामी निरन्तर चाहिँ हिजोदेखि हामी सडकमै छौँ, आन्दोलनमै छौँ। हामी सदनको कुनै सहभागिता हिजो तत्कालीन माओवादीले एउटा नयाँ संविधान निर्माण गर्ने संविधान सभाको इलेक्सनको हकमा आउँदाखेरि हामीले पनि भोट हाले हो, होइन, मतदान गरे हो, होइन। भनेपछि हामी त्यसको हिस्सेदार त होइन नि त। हामी यो गलत व्यवस्था गलत प्रणालीको हामी हिस्सेदार होइन भने अनि हामीलाई जनताले अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन। र हामी नक्कली कम्युनिस्ट पनि होइन। हिजो जसले चाहिँ कम्युनिस्टको बदनाम गरे होइन, हामी कम्युनिस्ट हौँ भनेर चाहिँ तपाईँको बुर्जुवाभन्दा पुँजीवादीहरूभन्दा चाहिँ तपाईँको बदनाम हुने जो काम गरेका छन्, अनि त्यसको चाहिँ जिम्मा हामीले लिनुपर्ने पनि केही छैन। त्यसो हुँदाखेरि हामीले त्यो होइन, त्यसमा हामी नयाँ प्रणालीको एउटा बहस पनि हामी गरिरहेछौँ।
त्यसैले तपाईँहरू फरक।
हामी फरक त हाम्रो जीवन व्यवहारले देखाउने कुरा हो। हामी निरन्तर यहाँसम्म चाहिँ तपाईँको यो प्रणालीसँग हामी विमति राख्दै सङ्घर्ष गर्दै हामी यहाँसम्म छौँ नि त। त्यसो हुँदाखेरि हामी फरकै हो।
ठिक छ, अन्त्यमा तपाईँ आज निराश युवाहरू छन् जुन मजदुर, किसान अनि मध्यम वर्गलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, अब युवाहरू निराश छन् भन्ने कुरा त युवाहरू निराश हुनुपर्ने चाहिँ कारण अब यो प्रणाली, व्यवस्था, शासन यी सबै कुराहरू हेरेर चाहिँ निराश को अवस्था जस्तो त छ। तर निराश चाहिँ किन हुने कि यो जो समस्या, यो जो सङ्कट छ त्यसलाई समाधान गर्ने एउटा आशावादी चाहिँ युवाहरू बन्नुपर्छ भन्ने कुरा चाहिँ हो। जस्तै मध्यम वर्ग, श्रमजीवी वर्ग होइन, अब एउटा नयाँ परिवर्तनको लागि एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ हामी आह्वान पनि गर्न चाहन्छौँ, अपिल पनि गर्न चाहन्छौँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हाम्रो विचार चाहिँ प्रवाहको लागि जसरी यहाँहरूको मिडियाले, यो ड्रागन मिडियाले जुन समय अथवा एउटा जो महत्त्वपूर्ण योगदान गर्नुभयो त्यसको लागि हामी पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।